सधैँजसो मुख्य सचिव वा परराष्ट्रका सचिवको चाहना पर्ने गर्दछ राजदूतको पद। तर पछिल्लो समय मन्त्री भइसकेका व्यक्तिको मोह पनि राजदूततर्फ तेर्सिएको छ। त्यसो त मन्त्री हुँदै राजदूत बन्ने खतिवडा पहिलो पात्र होइनन्। चीनका लागि राजदूत महेन्द्र पाण्डे, भारतका लागि पूर्व राजदूत दीप कुमार उपाध्याय, भेष कुमार थापा र अर्जुन जङ्गबहादुर सिंह पनि मन्त्री भएर पनि राजदूत भएका थिए। अर्थात् मन्त्री भएर राजदूत खाने खतिवडा छैठौं व्यक्ति हुन्। राजदूत बन्नका लागि खतिवडाको किन यति धेरै मोह भन्ने प्रश्न तेर्सिए पनि धेरै जसोले यसलाई प्रधानमन्त्रीको चाहनाको रूपमा हेरेका छन् र अमेरिकाका लागि नै किन भन्ने प्रश्नको उत्तर खोज्ने हो भने पश्चिमाले मन पराएका पात्रको रूपमा खतिवडालाई व्याख्या गर्ने गरिन्छ। त्यसमाथि पनि अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को पक्षमा रहेका खतिवडालाई राजदूत बनाएर पठाउँदा त्यससँगै अन्य सहयोगको पहल हुन सक्ने ओलीको आकलन रहेको धेरैको बुझाइ छ। तर परराष्ट्र मन्त्रालयको राजदूत बन्ने योग्यताको मापदण्ड हेर्ने हो भने परराष्ट्र पृष्ठभूमि भन्दा पनि राजनीतिक तर्फबाटै खतिवडा सिफारिस भएका हुन्। परराष्ट्र सेवाका 50% र राजनीतिबाट 50% हिस्सामा राजदूत नियुक्त गरिने मापदण्ड छ। यसअघि परराष्ट्र सेवाका लागि छुट्याएको 50%मा परराष्ट्र बाहेकबाट पनि हिस्सा खोजिँदा समस्या आएपछि मन्त्री परिषदले पारित गरेको निर्देशिकाले परराष्ट्रबाटै 50% को हिस्सेदारीमा राजदूत नियुक्त गर्ने व्यवस्था अनुसार खतिवडा सिफारिस भएको प्रष्ट छ। तर वरीयता क्रममा 12औं भए पनि मन्त्री सरहको सुविधा पाउने भएकाले पनि आर्थिक सल्लाहकारको पदबाट खतिवडाले राजदूतमा छलाङ मारेका छन्। प्रधानमन्त्रीको आर्थिक सल्लाहकार बनिरहँदा आउने अडचन र सम्भावित आलोचनाबाट जोगिने हुँदा ओलीको सिफारिसलाई खतिवडाले स्वीकार गरेका छन्। 2066 सालदेखि महत्त्वपूर्ण पदको लाभ उठाएका खतिवडाको राजदूतको यात्राले भने उत्तिकै साख घटाएको विश्लेषकको तर्क छ। खतिवडा मात्र नभई मुख्य सचिव लोकदर्शन रेग्मीमा पनि राजदूत मोह देखिएको छ। अर्थात् आफ्नो सेवाको समय अवधि कार्तिक 10 गतेसम्म हुँदाहुँदै उनले अगाडि नै राजीनामा दिएर राजदूत पद सुरक्षित गरेका छन्। सरकारले उनलाई बेलायतका लागि राजदूतमा सिफारिस गरेको छ। तर यसरी मन्त्री बनेका राजदूत भन्दा सहसचिव राजदूत बन्ने बाटो भने बिस्तारै सङ्कुचित हुँदै गएको छ। तर ओलीको यो निर्णयले भने नेकपा नेता असन्तुष्ट छन्, जसले नेकपा भित्र विवाद बढ्ने संकेत भने देखिएको छ।